गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसन लको च्याप्टर 6 the labour act 2074 को रिभिजन गर्छौँ र भ्यायो भने आज यसको क्वेसन पनि गर्छौँ, आज बिहान भने भोलि। ल ठिक छ, सुरु। र एकदम क्विकली है, तपाईँ ध्यान दिएर सुन्नु होला, ठिक छ। म बढी नेपाली ल्याङ्ग्वेजकै युज गर्छु, ठिक छ। सबैभन्दा पहिले हेरौँ हिस्ट्री, अब्जेक्टिभ एन्ड डेफिनेसन्स, ठिक छ। नेपालमा के भयो, डेमोक्रेसी रिस्टोरेसन पछि के भयो, कम्प्रिहेन्सिभ लेबर ल आयो है। त्यसलाई हामी लेबर एक्ट 2048, ठिक छ, 2048मा आयो लेबर एक्ट 2048 after democracy, ठिक छ। त्यसपछि लेबर एक्ट 2048लाई इम्प्लिमेन्ट गर्न डिटेल रुल बनाइयो है, लेबर रुल्स 2050, ओके। त्यसपछि भाद्र 19 2074देखि हैन लेबर एक्ट 2048लाई रिपिल गरियो र के भन्छ एकदमै ब्रोडर स्कोप र मेजर रिफर्म्स भएको नयाँ लेबर एक्ट 2074 ल्याइयो, ठिक छ। त्यसपछि लेबर एक्ट 2074 को इम्प्लिमेन्टेसनको लागि है डिटेल रुल्स 2075मा जारी गरियो, त्यसलाई हामी भन्छौँ लेबर रुल्स 2075, ठिक छ। यो भयो त हाम्रो हिस्ट्री है लेबर एक्टको, ओके। ल अब लेबर एक्ट आएसँगै हैन यसले तिन चारवटा एक्टलाई रिपिल गरिदियो। लेबर एक्ट 2048 है, जुन 2074 आयो नि, त्यसले अर्को Industrial Apprenticeship and Training Act, किनकि एप्रेन्टिससिप र ट्रेनिङसँग रिलेटेड कुरा लेबर एक्टमै आयो, र अर्को पेन्सन एक्ट पनि हैन रिपिल भयो, ठिक छ। तिनवटा पुरानो कानुन के भयो, खारिज भयो। तिनवटा पुरानो एक्ट के भयो, खारिज भयो, लेबर एक्ट 2074 आयो, ओके। यहाँबाट पनि एमसिक्यू सोधिदिन सक्छ है। ल अब हेरौँ की डेफिनेसन्स, ठिक छ। बेसिक स्यालेरी भनेको के हो? बेसिक स्यालेरी भनेको आधारभूत तलब है। वर्करले पाउने initial basic salary plus 1 year पुरा भएपछि प्राप्त हुने स्यालेरी इन्क्रिमेन्ट है। Means basic salary equals to original basic salary plus annual increment, दुइटैलाई जोड दिनुहुन्छ भने के भयो त, बेसिक स्यालेरी भयो है। एउटा कुरा ध्यान दिनु होला, यहाँ एलाउन्स समावेश हुँदैन बेसिक स्यालेरीमा, only basic pay plus increment, ठिक छ। अर्को छ रेम्युनरेसन। रेम्युनरेसन भनेको पारिश्रमिक, ठिक छ। अब रेम्युनरेसन भनेको के त, बेसिक वर्करले पाउने बेसिक स्यालेरी प्लस अलाउन्स, यसको फर्मुला है, basic salary remuneration is equal to basic salary plus allowance, okay. I hope बुझ्नुभयो बेसिक स्यालेरी र रेम्युनरेसन। अर्को छ वर्क प्लेस। वर्क प्लेस भनेको के त, कार्यस्थल, जहाँ काम गर्छौँ। मिनिङ वर्करले काम गर्ने स्थान मात्र होइन है, त्योसँग सम्बन्धित बस्नुपर्ने ठाउँ अथवा जानुपर्ने ठाउँ, कामको सिलसिलामा प्रयोग हुने स्थान सबै वर्क प्लेसभित्र पर्छन्। फर इक्जाम्पल फ्याक्ट्रीको floor, warehouse, company site office, official field location, यो सबै ठाउँले हामी के मान्छौँ, वर्क प्लेस मान्छौँ, ओके। अर्को अफिस भनेको के? अफिस भनेको लेबर एन्ड इम्प्लोइमेन्ट अफिस हो है। लेबर एडमिनिस्ट्रेसन सम्बन्धी सरकारी कार्यालयलाई हामी भन्छौँ अफिस है, the labour and employment office. अर्को छ इन्टिटी एन्ड इन्टरप्राइजेस भनेको प्रतिष्ठान भन्नुहोस्, इन्टिटी अथवा इन्टरप्राइजेस भनेको प्रतिष्ठान, ठिक छ। यो भनेको के त, यो भित्र के के छ, कुनै पनि अर्गनाइजेसन वा इन्स्टिट्युसन जुन प्रिभेलिङ ल अन्तर्गत हैन स्थापित भएको हो, ठिक छ, त्यसलाई हामी के भन्छौँ त, इन्टिटी अर इन्टरप्राइजेसमा के के आउँछ, company, private firm, partnership firm, cooperative association, other organisation. Important point यहाँ के छ त, प्रफिट मोटिभ भए पनि प्रफिट मोटिभ नभए पनि दुवै इन्टरप्राइजेस हैन अन्तर्गत नै आउँछ। कुनै इन्टिटी प्रफिट मोटिभ छ अथवा प्रफिट मोटिभ छैन, it doesn't matter है, दुइटैलाई हामी के अन्तर्गत, इन्टिटी अथवा इन्टरप्राइज अन्तर्गत इन्क्लुड गर्छौँ दुइटैलाई, ठिक छ। अर्को छ इम्प्लोयर। इम्प्लोयर भनेको रोजगारदाता, मिन्स वर्करलाई है रोजगार दिने व्यक्ति वा संस्था, ठिक छ, हामी त्यसलाई के भन्छौँ त, इम्प्लोयर भन्छौँ। इन्क्लुड्स, ठिक छ, नर्मल इम्प्लोयर। नर्मल इम्प्लोयर भनेको वर्कर डाइरेक्टली हायर गर्ने व्यक्ति वा इन्टरप्राइज। अर्को छ बी म्यानेजर। म्यानेजर भनेको इन्टरप्राइजको तर्फबाट कार्य गर्ने म्यानेजर पनि इम्प्लोयर नै मानिन्छ। अर्को छ लेबर प्रोभाइडर। लेबर सप्लाई गर्ने एजेन्सी अथवा कन्ट्र्याक्टर पनि के हो, इम्प्लोयर अन्तर्गत पर्छ, ठिक छ। एक्जाम्पल जस्तै सेक्युरिटी कम्पनीले गार्ड सप्लाई गरेको छ भने security company equals to employer हैन। Client company equals to user entity. क्लाइन्टले के गर्यो त, त्यो सेक्युरिटी कम्पनीले जुन गार्ड दिएको छ, त्यसलाई युज गर्यो अनि त्यसले त्यो भयो युजर इन्टिटी। र त्यो सेक्युरिटी कम्पनी जसले गार्डलाई सप्लाई गरेको छ, त्यो इम्प्लोयर भयो। ओके, अब इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, ठिक छ। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेको रोजगारी सम्झौता है। इम्प्लोयर र वर्कर बिच भएको इम्प्लोइमेन्ट सर्भिस, ठिक छ, कन्डिसन्स, बेनिफिट्स, ड्युटिज सम्बन्धी एग्रिमेन्टलाई हामी के भन्छौँ? Employment contract. र employment contract includes appointment letter, एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, यो याद राख्नु होला, ठिक छ। इम्पोर्टेन्ट पोइन्ट तपाईँले के याद राख्नु पर्यो त? एपोइन्टमेन्ट लेटर है itself is considered employment contract, ठिक छ। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अथवा एपोइन्टमेन्ट लेटर आयो भने भन्नु कुरा एउटै हो, ठिक छ। ल, अर्को आयो इम्प्लोइमेन्ट पिरियड भनेको रोजगारी अवधि है। कति पिरियडसम्म तपाईँले होइन जब गर्नुभयो, रोजगार गर्नुभयो, त्यसलाई हामी भन्छौँ इम्प्लोइमेन्ट पिरियड। होइन, मिनिङ वर्कर इम्प्लोयरसँग कार्यरत रहेको सम्पूर्ण अवधि है। इम्प्लोइमेन्ट पिरियडमा के के काउन्ट हुन्छ त? A, lay off period means काम नदिएको अस्थायी अवधि है। टेम्पोररी पिरियडको लागि काम दिएको छैन भने पनि त्यसलाई हामी के ले अफ पिरियड भन्छौँ, आइडियल टाइम है, त्यो पनि काउन्ट हुन्छ। B, leave with full remuneration means पुरा पारिश्रमिक सहितको बिदा, त्यो पनि काउन्ट हुन्छ इम्प्लोइमेन्ट पिरियडमा, ठिक छ। अर्को छ मेटर्निटी लिभ फर फिमेल्स है। Paid maternity leave as well as unpaid maternity leave दुइटै काउन्ट हुन्छ होइन। मेटर्निटी लिभ के हुन्छ? पेड पनि हुन्छ र एक्सटेन्ड गर्यो भने अनपेड पनि लिन मिल्छ, त्यो पनि के इम्प्लोइमेन्ट पिरियडमै काम भयो। अर्को leave for treatment of work accident है। मानौ कामको क्रममा भएको दुर्घटना उपचारका लागि होइन लिएको बिदा पनि के हुन्छ? इम्प्लोइमेन्टमा काउन्ट हुन्छ। एकदम इम्पोर्टेन्ट छ यो डेफिनेसन है। एकैछिन है, उमेश सरको मेसेज आयो। ल, त्यसो भए इम्प्लोइमेन्ट पिरियड समरीमा हेर्नुहुन्छ भने के के आयो? Normal working days, lay off period, leave with full remuneration, maternity leave paid or unpaid है, medical leave due to work accident. Okay, यति कुरा भयो। अब सेक्सन 2 हेरौँ, ठिक छ। सेक्सन 2 मा छ एप्लिकेबिलिटी एन्ड नन एप्लिकेबिलिटी, ठिक छ। मिन्स कसलाई लागू हुन्छ यो लेबर एक्ट, कसलाई लागू हुँदैन, त्यो कुरा हेरौँ। लेबर एक्ट 2074 को होइन स्कोप एकदमै ब्रोड छ है। योसँग होइन निम्न संस्था, यो होइन निम्न संस्थाहरूमा लागू हुन्छ। For example companies, private firm, partnership firm, cooperatives, association, other organization establish under the prevailing law. B म बुझाउने कोसिस गर्दैछु। बी भनेको profit and non profit organization होइन, यो दुइटैमा लागू हुन्छ, ठिक छ। प्रफिट नन प्रफिट सोच्नु नै पर्दैन। अथवा foreign registered entities operating in Nepal भयो भने पनि के भन्छ, नेपाल बाहिर दर्ता भएका के भन्छ, नेपाल बाहिर दर्ता भएका संस्थाले नेपालमा होइन बिजनेस, सेल्स एक्टिभिटिज अथवा प्रमोसनल एक्टिभिटिज गरेको छ भने पनि त्यसमाथि पनि लेबर एक्ट लागू हुन्छ है। जस्तै Indian company operating promotional office in Nepal त्यस्तो छ भने त्यो प्रमोसनल अफिसमा पनि लेबर एक्ट होइन लागू हुन्छ टु नेप्लिज इम्प्लोइज। अर्को no minimum head count requirement means पहिला एक्टमा के थियो? हेड काउन्ट थियो, मिन्स नम्बर अफ इम्प्लोइज कति छ, सर्टेन नम्बर अफ इम्प्लोइ हुन्थ्यो अनि मात्र होइन लेबर एक्ट लागू हुन्थ्यो होइन। तर अब त्यस्तो हेड काउन्टको कन्सेप्ट छैन, ओल्ड प्रोभिजनमा थियो। नयाँ लेबर एक्ट 2070 पछि होइन इभन एउटा वर्कर पनि छ भने के छ त, लेबर एक्ट फुल्ली लागू हुन्छ। ओके, तर एउटा कुरा के छ, स्पेसल रुल छ 10 अर मोर वर्कर्सको लागि। यदि इन्टरप्राइजेसमा 10 अर मोर वर्कर्स छ भने mandatory collective bargaining committee र labour relations committee है गठन गर्नै पर्छ, ठिक छ। स्पेसल रुल मैले के भने 10 एउटा मात्र एक्सेप्सन छ, कुनै इन्टिटीमा 10वटा अथवा 10 भन्दा बढी इम्प्लोइ छ भने त्यो इन्टिटीले के गर्नुपर्छ त, इन्टरप्राइज युज भएको छ है यो लेबर एक्टमा बढी इन्टिटी अथवा इन्टरप्राइज भन्छु भने होइन तपाईँले त्यही कुरा बुझ्नु होला। त्यसले दुईटा है कमिटी गठन गर्नै पर्छ है, अनिवार्य छ, कलेक्टिभ बार्गेनिङ कमिटी र अर्को लेबर रिलेसन कमिटी। यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, यो याद राख्नु होला, यो नबिर्सिनु पर्ने पोइन्ट हो। अर्को एकजना पनि इम्प्लोइ भयो भने होइन अथवा लेबर भयो भने त्यो लेबर एक्ट एप्लिकेबल हुन्छ है। तर हेरौँ, डज not apply to है, सेक्सन 180मा भनेको छ certain sectors are included from labour.
ठिक छ। सर्टेन सेक्सन्स, यो पनि इम्पोर्टेन्ट छ, कुन कुन लेबर एक्ट अन्तर्गत पर्दैन। Nepal Army, Nepal Police, Armed Police Force, National Research, यसमा के त लेबर एक्ट रुल लागू हुँदैन, उनीहरूको आफ्नै कानुनले रेगुलेट गर्छ। जति पनि नेपालमा आर्मी, पुलिस, एपिएफ है, आर्म पुलिस फोर्स है, अथवा नेसनल रिसर्च मा काम गर्ने इम्प्लोइहरू छ नि, उनीहरूको लागि के छ त आफ्नै ल छ, त्यसैले त्यहाँ लेबर एक्ट एप्लिकेबल हुँदैन। अर्को civil service means government employees in Nepal are govern by civil service laws है, त्यहाँ पनि लेबर एक्ट एप्लिकेबल हुँदैन, ठिक छ। अर्को छ entities govern by special laws, entity govern by special laws, यदि कुनै संस्थामा स्पेसल ल है अन्तर्गत, स्पेसल ल अन्तर्गत होइन कुनै इन्टिटी अपरेसनमा छ अर स्पेसल इकोनोमिक जोन अन्तर्गत कुनै इन्टिटी छ र इम्प्लोइमेन्ट कन्डिसन्स है त्यही स्पेसल लमा कभर्ड छ भने स्पेसल ल अप्लाई है, labour law no apply. It means त्यहाँ अलरेडी कुनै ल छ र त्यसमा यो के भन्छ सबै लेबरसँग रिलेटेड लहरू कभर्ड छ भने होइन त्यहाँ के हुन्छ त त्यो इन्टिटिजको केसमा त्यो स्पेसल लले नै गभर्न गर्छ, ठिक छ। Entity where prevailing law have no provision remuneration employment applies, ठिक छ। र अर्को एउटा एक्सेप्सन छ, मानौ कुनै इन्टिटीमा त्यस्तो के भन्छ no employment provision in special law, जुन हामीले अहिले स्पेसल लको कुरा गऱ्यौँ नि माथि, त्यो इन्टिटीकै लागि छ यो है। मानौ no employment provision in special law यदि छैन भने, यदि स्पेसल लले कुनै रेमुनरेसन अथवा इम्प्लोइमेन्ट कन्डिसनको बारेमा कुनै व्यवस्था गरेको छैन भने त्यहाँ लेबर ल अटोमेटिकली अप्लाइज हुन्छ है। स्पेसल ल हुनु मात्र पर्याप्त छैन, इम्प्लोइमेन्ट कन्डिसन्स पनि हैन, इम्प्लोइमेन्ट कन्डिसन्स र प्रोभिजन पनि के हुनुपर्छ, सबै कुरा कभर हुनुपर्छ। अर्को छ वर्किङ जर्नलिस्ट है। वर्किङ जर्नलिस्ट जति पनि हुन्छ, working journalist means governed by Working Journalist Act 2051. This act not applicable unless employment contract or agreement between the employer and workers specifically makes this act applicable. ठिक छ। वर्किङ जर्नलिस्टको लागि पनि के छ, Working Journalist Act 2051 applicable हुन्छ। यदि त्यहाँ Working Journalist Act 2051 applicable छैन भने मात्र लेबर एक्ट है अप्लाई हुन्छ, नभए अप्लाई हुँदैन। ल ठिक छ, क्लियर छ यति, अगाडि बढौँ। अब मिनिमम स्ट्यान्डर्ड भन्ने एउटा कन्सेप्ट छ सेक्सन 3 मा। यसको मतलब के त, मिन्स यो एकदमै one of the most important concept छ हैन। लेबर एक्ट 2074 ले के सेट गरेको छ त, minimum standards for all workers है। Think of it as a floor level है। Workers can get more benefits, worker can not get less benefits, ठिक छ। यो एक्टको हैन मेन के छ, मिनिमम मिन्स हैन एकदमै मिनिमम एक्ट छ, योभन्दा बढी बेनिफिट पाउन सक्छ तर यति त पाउनै पर्छ, ठिक छ। Can not go below labour act है। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट मानौ employment contract provides lower salary, less leave है, lower benefits, less protection than labour act हैन, लेसलाई अलाउ गर्दैन, ठिक छ। सच कन्ट्र्याक्ट is void है। If contract gives less than labour act, that portion becomes null and void, meanings legally ineffective. That portion मात्र फेरि, ठिक छ। एक्जाम्पल मानौ लेबर एक्टमा 18 डेज हैन एनुअल लिभ अलाउड छ भने, मानौ कुनै इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा 10 डेज मात्र एनुअल लिभ दिएको छ भने that is invalid है। कन्ट्र्याक्ट, यो कन्ट्र्याक्टको प्रोभिजन बिकम्स भोइड है, this provision becomes void, worker entitled है to labour act benefit. I hope यो पनि क्लियर होला, ठिक छ। It means के त नर्मली बुझ्नु पर्यो कि मोर बेनिफिट्स अलाउड छ, employer can always provide higher salary, more leave, higher bonuses, better benefits provide गर्न सक्छ, तर लेबर एक्टमा भएको जति पनि प्रोभिजन छ that is minimum, ठिक छ। अब सेक्सन 3 हेरौँ। सेक्सन 3 मा छ प्रोहिबिसन एन्ड वर्कर प्रोटेक्सन, ठिक छ। अब लेबर एक्ट 2074 ले वर्करको डिग्निटी, फ्रिडम, इक्वालिटी र प्रोटेक्सन सुनिश्चित गर्न केही प्र्याक्टिसेस है लाई पूर्ण रूपमा प्रोहिबिट गरेको छ, ठिक छ। This section mainly covers forced labour, child labour, discrimination and equal pay, ठिक छ। यति कुरा कभर छ सेक्सन 4, 5, 6 र 7। अब फोर्स लेबर भनेको के, सेक्सन 4 ले भनेको छ फोर्स लेबर, ठिक छ।
Forced labour is strictly prohibited. इम्प्लोयरले directly वा इन्डाइरेक्टली कुनै पनि व्यक्तिलाई फोर्स लेबरमा लाउन पाउँदैन। अब फोर्स लेबर भनेको कोही, फोर्स लेबर भनेको वर्करको इच्छा विपरीत, against his will or her will, होइन, काम गर्ने बाध्य बनाइने अवस्थालाई हामी भन्छौँ के त? फोर्स लेबर, होइन। वर्करले काम नगरेमा, होइन, फाइनेन्सियल लस हुने डर अथवा फिजिकल हार्म हुने डर, मेन्टल प्रेसर हुने डर है भएको अवस्थामा गरिने कामलाई फोर्स लेबर भनिन्छ। ठिक छ। कुनै प्रकारको फाइनेन्सियल प्रेसर, फिजिकल प्रेसर अथवा मेन्टल प्रेसर दिएर काम गराउँछ कसैले कोही व्यक्तिसँग भने त्यति बेला के हुन्छ? फोर्स लेबरको केस आउँछ। त्यस्तो व्यक्तिलाई हामी के भन्छौँ? फोर्स लेबर, जसले काम गर्दैछ। ठिक छ। अब नेपालमा यसको इक्जाम्पल छ कमैया है, हलिया भन्ने यस्तै शब्दहरू युज हुन्थ्यो है। लेबर एक्टले विशेष रूपमा उल्लेख गरेको छ बोन्डेड लेबर सिस्टममा कमैया, कामा, लरी, हलिया है, यी सबै के छन् त? फोर्स लेबरका उदाहरणहरू छन्। ओके, ल अब characteristics of force labour भनेको के हुन्छ त्यो ध्यान दिनु होला। Work against free will means वर्करको स्वतन्त्र रूपमा काम गरिरहेको हुँदैन, कुनै पनि वर्कर त्यहाँ स्वतन्त्र रूपमा काम गरिरहेको हुँदैन। Two, duration may be undefined है, काम कहिलेसम्म गर्नु हो भन्ने निश्चित नहुन सक्छ है, अनिश्चित हुन्छ। सर्भिस मे बी अनडिफाइन्ड, कस्तो काम गर्नुपर्ने हो भन्ने पनि स्पष्ट नहुन सक्छ है। जेनेरेसनल ट्रान्सफर, ऋण वा है के भन्छ दासत्वको अवस्था, मिन्स अब कसैको बुवाले ऋण लिएछ भने होइन त्यो ऋणको पेमेन्ट गरेको छैन भने उसको छोरासँग पनि काम गराउनु, ठिक छ। एक पुस्ताबाट अर्को पुस्तासम्म सर्न सक्छ, यस्तो टाइपको केही छ भने त्यसलाई हामी के भन्छौँ? फोर्स लेबर भन्छौँ। यस्तो टाइपको केही सिचुएसन छ भने है, ठिक छ। फोर्स लेबर बुझ्नुभयो? What is not forced labour त्यो पनि बुझौँ, यसको एक्सेप्सन पनि केही छ है। Not forced labour, civil obligation required by nation है, देशले आवश्यक ठानेको सेवा, जस्तै नेसनल इमर्जेन्सीको केसमा, जस्तै नेपालमा ल्यान्डस्लाइड आयो, फ्लड आयो त्यति बेला है। अर्को कम्पलसरी नेसनल सर्भिसेस हुनसक्छ, त्यति बेला हामी त्यसलाई भन्छौँ नोट फोर्स लेबर, ठिक छ, युद्धकै बेलामा है। अर्को छ court order work, means court अथवा क्वासी जुडिसियरी बडीले होइन सजायको रूपमा काम गर्ने अनिवार्य है, काम गर्ने आदेश दिएको अवस्थामा पनि के हुन्छ? That is not counted under forced labour होइन। तपाईँले केही कसैले कुनै व्यक्तिले केही के गरेको छ, केही ललाई ब्रिच गरेको छ अथवा केही अपराध गरेको छ, त्यति बेला होइन उसले सजायको रूपमा कुनै कोर्टले होइन केही काम गर्न भनेको छ भने त्यसलाई पनि हामी के भन्छौँ? Not force लेबरमा काउन्ट गर्छौँ त्यसलाई। अर्को छ एक्सेप्सन कम्युनिटी सर्भिस, मतलब आफ्नो समुदायको हितमा है, आफ्नो समुदायको हितका लागि सदस्यको रूपमा गरिने सेवा। इक्जाम्पल यसको village cleaning campaign, community irrigation repair, यो पनि नोट फोर्स लेबर छ है। ओके, फोर्स लेबर सक्यो। अब हेरौँ section 5 child labour. Child labour भनेको अब पहिला यसको एज ग्रुप बुझौँ। ग्रुप 1 छ बिलो 14 इयर्स। रुल के छ? Employment in any work equals to strictly prohibited है। बिलो 14 वर्ष छ होइन, 14, यसको दुईटा ग्रुप छ, एउटा बिलो 14 इयर्स, एउटा 14 to 18 years. Okay, 14 इयर्सको केसमा के छ? Employment in any work equals to strictly prohibited means below 14 year child है, factory, shop, office, hotel, construction, any employment not allowed है। अर्को ग्रुप छ फ्रम 14 to 18 years होइन, इम्प्लोइमेन्ट एलाउड बट रेगुलेटेड है, चाइल्ड मे वर्क है सब्जेक्ट टु प्रोटेक्सन। कन्डिसन्स के छ? A safety must be ensured है, means employer must provide safe workplace. B, health must be protected means work should not damage health. C, hazardous work prohibited means child cannot be employed in dangerous work, example explosives, toxic chemicals, dangerous machinery, mining है, यो कुराहरू अलाउड छैन। ओके, यसको दुईटा ग्रुप भयो। अब Child Labour Act also applies है। Child Labour Prohibition and Regulation Act 2056 must be complied with है। यस्तो केसमा के हुन्छ? चाइल्ड लेबर एक्ट पनि लागू हुन्छ। ओके, अब अर्को हेरौँ डिस्क्रिमिनेसन।
डिस्क्रिमिनेसनमा के छ? Employer can not discriminate against worker है। प्रोहिबिटेड ग्राउन्ड्स अफ डिस्क्रिमिनेसन के छ? Employer can not discriminate on religion, color है, sex means male or female, caste, tribe, origin है, language, ideological conviction, any similar ground। Means के त? यहाँ इक्वालिटी प्रिन्सिपलको कुरा गर्दैछ है। Same opportunity and treatment should be provided to workers है। What is not consider discrimination? अब डिस्क्रिमिनेसन के कन्सिडर हुँदैन? Labour Act recognizes some valid distinctions. For example, one exception one यसको छ inherent job requirement, means preference based on genuine job requirement. Example, female nurse for female ward, होइन? ठिक छ। इनहेरेन्ट जब रिक्वायरमेन्ट छ, त्यो हिसाबले प्रिफरेन्स दियो भने कुनै व्यक्तिलाई भने, होइन, त्यसलाई हामी के डिस्क्रिमिनेसन भन्न सक्दैनौँ है। That is exception to discrimination। अर्को छ प्रोटेक्सन अफ प्रेग्नेन्ट वुमेन, होइन? Pregnant women work may be assigned easier work, lighter work without reducing remuneration। यो पनि, यसलाई पनि हामी डिस्क्रिमिनेसन भन्दैनौँ। थर्ड छ preference to physically challenged workers है। Suitable employment opportunity may be given. Example, special desk work assigned to physically disabled worker। यसलाई हामी डिस्क्रिमिनेसन भन्न सक्दैनौँ। अर्को equal pay for equal value of work key principle, means no gender based pay discrimination। If work has equal value, means male and female worker must receive equal remuneration। ठिक छ। मेललाई बढी फिमेललाई कम दिने त्यस्तो नगर्ने। ओके, यो सेक्सन 7ले भनेको छ। Means equal pay rule, same value work equals to same pay, different value work means different pay may be justified। अब अर्को हेरौँ, factors for determining equal value of work। अब लेबर एक्टले यो पनि पाँचवटा फ्याक्टर प्रोभाइड गरेको छ, होइन? नेचर अफ वर्क कस्तो छ, कामको प्रकृति, टाइम रिक्वायर्ड, होइन, कति समयभित्र त्यो काम सम्पन्न हुन्छ, लेबर रिक्वायर्ड, होइन, काम लाग्ने फिजिकल इफोर्ट, स्किल रिक्वायर्ड, होइन, कामका लागि आवश्यक नलेज, ट्रेनिङ, एक्सपर्टाइज कति छ, productivity, output and efficiency level कति छ। ठिक छ। ल, यसको क्विक रिभिजन गर्नुपर्दा के त? फोर्स लेबरमा के कम्प्लिटली प्रोहिबिटेड छ, child below 14 employment prohibited छ, चाइल्ड 14 टु 18 है, चाइल्ड लेबर भन्छ त्यस रेगुलेटेड इम्प्लोइमेन्ट छ है। Equal pay for equal value of work यो मेन्डेटरी छ। ल, अब हामी सेक्सन 4, ठिक छ, types of employment and employment contract हेरौँ, ठिक छ। अब section 4 mainly covers five types of employment, ठिक छ। अर्को सेक्सन 4मा हामी पढ्छौँ प्रोबेसन पिरियड है। अर्को छ सेक्सन 4कै थर्ड पोइन्ट छ employment continuity on change of ownership र फोर्थ छ लेअफ, ठिक छ। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू छ र सुरु गरौँ। फाइभ टाइप्स अफ इम्प्लोइमेन्ट हेरौँ, ठिक छ। रेगुलर इम्प्लोइमेन्ट मिन्स स्थायी रोजगारी, ठिक छ। रेगुलर इम्प्लोइमेन्ट भनेको वर्कर अनगोइङ कन्टिन्युअस वर्कका लागि हायर गरिन्छ, त्यसलाई हामी के भन्छौँ? Regular employment. यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ? Permanent nature, continuous service, no fixed completion date, long term employment, ठिक छ। कन्ट्र्याक्ट रिक्वायरमेन्ट के हुनु पर्यो? यो जहिले पनि रिटन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट मेन्डेटरी छ, ठिक छ। रेगुलर इम्प्लोयरको लागि के छ त? यो पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, यसमा धेरै क्वेसन सोधेको छ, ठिक छ। रेगुलर इम्प्लोइमेन्टको लागि के हुनु पर्यो? रिटन एग्रिमेन्ट मेन्डेटरी छ र वर्कर अनगोइङ एन्ड कन्टिन्युअस वर्कको लागि हायर गरेको छ भने, होइन, कुनै फिक्स एन्डिङ डेट छैन, हुँदैन भने त्यस्तोलाई इम्प्लोइलाई हामी के भन्छौँ? त्यस्तो इम्प्लोइमेन्टलाई हामी रेगुलर इम्प्लोइमेन्ट भन्छौँ। इक्जाम्पल अकाउन्टेन्ट हुनसक्छ, क्यासियर, म्यानेजर, अफिसियल एसिस्टेन्ट केही हुनसक्छ। अर्को छ वर्क बेस्ड इम्प्लोइमेन्ट, मिन्स काम आधारित रोजगारी, मिनिङ स्पेसिफिक टास्क वा प्रोजेक्ट पुरा गर्न हायर गरिने इम्प्लोइमेन्ट, होइन। काम पुरा भएपछि इम्प्लोइमेन्ट स्वतः समाप्त हुन्छ। यसको क्यारेक्टरिस्टिक छ टास्क स्पेसिफिक हुनसक्छ, प्रोजेक्ट बेस्ड हुनसक्छ, ends on completion of work हुनसक्छ है। कन्ट्र्याक्ट रिक्वायरमेन्ट यसको पनि के छ? रिटन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट मेन्डेटरी, ठिक छ। इक्जाम्पल यसको हुनसक्छ office building construction, software development project, machine installation project। Third छ टाइम बाउन्ड इम्प्लोइमेन्ट, मिन्स समय सीमित रोजगारी, मिन्स यसको मिनिङ बुझ्नु होला, फिक्स पिरियडका लागि हायर गरिने इम्प्लोइमेन्ट, टाइम पिरियड सकेपछि इम्प्लोइमेन्ट समाप्त हुन्छ। Characteristics fix duration, specific start date, specific end date। Contract requirement के हुन्छ? यसको पनि written employment contract mandatory। For example, 1 year project coordinator, 6 month consultant, seasonal contract employee, okay। Fourth छ क्याजुअल इम्प्लोइमेन्ट, मिन्स आकस्मिक रोजगार यसलाई हामी भन्छौँ नेपालीमा। यसको मिनिङ भनेको short term and urgent work requirement पुरा गर्न हायर गरिने इम्प्लोइमेन्ट है, short term and urgent work।
यस्तो रिक्वायरमेन्टको लागि हायर गर्ने इम्प्लोइमेन्टलाई हामी के भन्छौँ? क्याजुअल इम्प्लोइमेन्ट, होइन। यसको टाइम लिमिट छ 7 days or less in a month। एकदमै important point, 7 days or less in a month, ठिक छ। For 7 or fewer in a month means 7 भन्दा कम डेज, ओके। यसको क्यारेक्टरिस्टिक के छ? टेम्पररी, होइन, टाइपको काम छ, अर्जेन्ट निडेड छ, सर्ट ड्युरेसन छ है। यसको लागि रिटन एग्रिमेन्ट चाहिँदैन, भर्बलले पनि काम चल्छ, ओके। जस्तै कुनै इमर्जेन्सी रिपेयर वर्क छ, टेम्पररी क्लिनिङ स्टाफ चाहियो, होइन, अफिस सिफ्टिङको लागि हेल्पर चाहियो। अर्को छ लास्ट पार्ट टाइम इम्प्लोइमेन्ट है, मिन्स लिमिटेड वर्किङ आवर्सका लागि हायर गरिने इम्प्लोइमेन्टलाई हामी के भन्छौँ? Part time employment. यसमा पनि आवर्स छ, maximum 35 hours or less per week छ भने, होइन, त्यसलाई हामी के भन्छौँ? Part time employment, okay, ठिक छ। यसको payment receives remuneration hourly basis or contract basis, ठिक छ। यसको लागि पनि रिटन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट म्यान्डेटरी छ। त्यसो भए दुईटा कुरा याद राख्नु पर्यो, एउटा 7 डेजको कुरा छ, एउटा पार्ट टाइम इम्प्लोइमेन्टको लागि के छ? 35 hours or less per week, होइन। अब पेमेन्ट कसरी हुनसक्छ? आवरली पनि हुनसक्छ अथवा कन्ट्र्याक्टको एकर्डिङ पनि हुनसक्छ, ठिक छ। र यसमा पनि के छ? म्यान्डेटरी छ एग्रिमेन्ट, ल यो सबैमा म्यान्डेटरी छ एग्रिमेन्ट, ओके। जस्तै पार्ट टाइम एकाउन्टेन्ट हुनसक्छ, विकेन्ड रिसेप्सनिस्ट हुनसक्छ, ठिक छ। ल यति भयो। अब हामी आउँ एकैछिन है, प्रोबेसन पिरियड, ल सुरु गरौँ। प्रोबेसन पिरियड भनेको इनिसियल टेस्टिङ पिरियड, ठिक छ। Initial testing period where employer evaluates worker suitability and performance, ठिक छ। Initial testing period where employer evaluates worker suitability and performance, यो म्याक्सिमम 6 मन्थ्सको लागि हुन्छ, ठिक छ। म्याक्सिमम कति? 6 मन्थ्सको लागि है। Probation period cannot exceeds 6 month, होइन। During probation period employer may terminate employment without assigning reason. ध्यान दिनु होला, प्रोबेसन पिरियडमा के हुन्छ? बिना रिजन असाइन गरिकन के गरिदिन सक्छ त? टर्मिनेट गरिदिन सक्छ employment. However employer must pay for work already perform and provide written notice. दुईटा कुरा, तिनवटा कुरा, 6 मन्थ, होइन। प्रोबेसन पिरियडमा के हुन्छ? टर्मिनेट गरिदिन सक्छ, टर्मिनेट विदाउट गिभिङ रिजन, तर must pay for the work done, ठिक छ। र रिटन नोटिस पनि दिनुपर्छ, ठिक छ। अब आफ्टर प्रोबेसनको कुरा गरौँ, ठिक छ। If performance satisfactory, employment continues automatically, no new appointment required, no fresh contract, ठिक छ। स्पेसल रुल फर ट्रेनिज के छ? If trainee is retained after completion of training, no separate probation period. एउटा कुरा याद राख्नु होला, तपाईँले कसैलाई एज अ ट्रेनी राख्नुभएको छ भने त्यसको लागि तपाईँ सेपरेटली प्रोबेसन पिरियड राख्न मिल्दैन है। ट्रेनी इम्प्लोइको केसमा के हुन्छ? डाइरेक्ट कन्टिन्युएसन पोसिबल है, प्रोबेसन पिरियड राखेर त्यसलाई कन्टिन्यू गर्न मिल्दैन, ठिक छ। यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट। त्यसो भए प्रोबेसन पिरियडको समरी गर्नुहुन्छ भने म्याक्सिमम 6 महिना। टर्मिनेसन ड्युरिङ प्रोबेसन, इम्प्लोयरले टर्मिनेट गरिदिन सक्छ तर पे गर्नु पर्यो। Reason required, no reason required. Written notice, yes, written notice दिनुपर्छ। Payment for work done, yes है। Fresh probation after training, no, training पछि प्रोबेसन अलाउ छैन। अब हेरौँ यसको employment continuity on change of ownership, ठिक छ। अब के हुन्छ? जेनरल रुल के छ? Employment relationship continues if and if business ownership changes, ठिक छ। इम्प्लोइमेन्ट के हुन्छ? रिलेसनसिप कन्टिन्यू हुन्छ even if business ownership changes, होइन। Applies when business is transferred, ठिक छ। ट्रान्सफर हुनसक्छ अथवा असाइन हुनसक्छ अथवा दुईटा बिजनेस मर्ज हुनसक्छ, ठिक छ। इफेक्ट के हुन्छ? Workers do not lose employment, होइन। Employment continues automatically. New इम्प्लोयर्सको के रेस्पोन्सिबिलिटी हुन्छ? All liabilities becomes responsibility of new employer, includes labour act obligation, labour rule obligation है, कोलेक्टिभ बार्गेनिङ एग्रिमेन्ट। मिन्स नयाँ इम्प्लोयर जुन आउँछ त्यसको सबै रेस्पोन्सिबिलिटी हुन्छ, होइन। इम्प्लोइमेन्ट अटोमेटिकली टर्मिनेट हुँदैन, ओके। एउटा यसमा एउटा कन्सेप्ट छ प्रोभिजनल एग्रिमेन्टको।
Agreement may be govern through agreement among original employer, new employer and trade union. ठिक छ, ट्रेड युनियनसँग केही एग्रिमेन्ट छ भने होइन that will govern. Okay, means transfer plus assignment अथवा मर्जर कुनै तरिकाले इम्प्लोयर चेन्ज भयो भने employment continues, liability shift to new employer. Okay, अर्को छ लेअफ। अब लेअफ भनेको के त? Temporary suspension of work done due to circumstances beyond employer control. Temporary suspension of work due to circumstances beyond employer's control. यसको मैले धेरै इक्जाम्पल दिएर सम्झाएको थिएँ तपाईँहरूलाई। अनि employment relationship is not terminated. When layoff is allowed, होइन लेअफ कति बेला अलाउड छ त? जब स्पेसल सर्कमस्टान्सेस हुन्छ, for example shortage of electricity, shortage of water, shortage of raw material, lack of funds, inability to reach work place, other circumstances beyond control. When employer can, employer कति बेला लेअफ गर्न सक्छ त? Which employers can lay off? Employers employing 10 or more workers, 10 or more workers जसको छ त्यसले मात्र लेअफ गर्न पाउँछ। ओके, ड्युरेसन कति हुन्छ? Up to 15 days. Employer may lay off on own account है, नो कन्सल्टेसन रिक्वायर्ड। आफ्नो सो इच्छाले 15 दिनसम्मको लागि के गरिदिन सक्छ? लेअफ गरिदिन सक्छ। यदि मोर देन 15 डेज छ भने employer must consult authorise trade union or labour management committee. ठिक छ, लेअफको कन्सेप्ट कहाँ 10 अथवा 10मा लाग्छ? 10 अथवा 10 छ भने त्यहाँ कमिटी दुईटा हुन्छ, याद होला तपाईँहरूलाई, हामीले अहिले भर्खर माथि पढ्यौँ। 10 अथवा 10 भन्दा बढी इम्प्लोइ हुन्छ भने त्यहाँ दुईटा कमिटी हुन्छ है। अब यदि 10 अथवा 10 भन्दा बढी इम्प्लोइ छ अनि 15 दिनमा, 15 दिनभन्दा के भन्छ 10 अथवा 10 इम्प्लोइकै केसमा एप्लिकेबल छ लेअफ होइन। 15 दिनसम्म त इम्प्लोयरले आफू इच्छाले गर्न पायो, तर त्यसको पनि रिजन हुनु पर्यो होइन, बियोन्ड त्यसको कन्ट्रोल छ, त्यस्तो कुनै सिचुएसन अनि गर्न मिल्यो। मोर देन 15 डेज है employer must consult authorise trade union or labour management committee. Employment relationship during layoff के हुन्छ? Employment continues, worker is not terminated, employment period continues. Okay, remuneration लेअफमा के हुन्छ? वर्करले कति रिसिभ गर्छ? 50% remuneration until works resumes. जस्तै नर्मल रेम्युनरेसन 30,000 छ भने लेअफ पिरियडमा 15,000 पाउने भयो। एटेन्डेन्स रिक्वायरमेन्ट, एटेन्डेन्स रिक्वायरमेन्टमा तपाईँहरूले जेनरली के बुझ्नु होला होइन, not required है, workers need not to attend work place. तर इम्प्लोयरले नोटिस दिएको छ र एटेन्डेन्स गर्न आइज भनेको छ भने एटेन्डेन्स गर्न जानुपर्छ। ठिक छ। It means layoff कसको लागि एप्लिकेबल छ? Employers with 10+ workers. त्यो पहिला याद राख्नु होला है, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रिभिजन गराउँदैछु। लेअफ कसको लागि एप्लिकेबल छ? Employers with 10+ workers होइन। म्याक्सिमम 15 डेजको लागि इम्प्लोयरले गर्न सक्छ आफ्नो इच्छाले। मोर देन 15 डेज छ भने कन्सल्ट गर्नुपर्छ। इम्प्लोइमेन्ट रिलेसनसिप कन्टिन्यू हुन्छ, रेम्युनरेसन 50% पाउँछ र एटेन्डेन्स नर्मली रिक्वायर्ड छैन, तर इम्प्लोयरले भनेपछि होइन गर्न आउनुपर्छ। ठिक छ, ओके। ल यो सेक्सन पनि सक्यो। एकैछिन है, तपाईँहरूको क्लास हुन्छ अहिले 10 मिनटमा, सक्दैन होला, जति सक्छ म कोसिस गर्छु। ल ल सेक्सन 5 हेरौँ। Interns, trainees and part time workers. ठिक छ, त्यसको लागि छ हाम्रो सेक्सन 5 है। यसमा एप्रेन्टिसेस भन्नुहोस् अथवा इन्टर्न्स भन्नुहोस्, ट्रेनिज है र पार्ट टाइम वर्कर्सको लागि हेर्छौँ। यो पनि इम्पोर्टेन्ट छ। पहिला हेरौँ इन्टर्न्स एन्ड एप्रेन्टिसेसको लागि। ठिक छ, इन्टर्नसिप अर एप्रेन्टिसेस भनेको के हो मिन्स यसको पहिला मिनिङ बुझौँ होइन। एजुकेसन इन्स्टिट्युसनको एप्रुभड सिलेबस अनुसार प्र्याक्टिकल ट्रेनिङ प्राप्त गर्ने व्यवस्थालाई हामी के भन्छौँ? इन्टर्नसिप अथवा होइन एप्रेन्टिसेस। ठिक छ। How interns hire, interns कसरी हायर गरिन्छ त? इन्टरप्राइजेस र एजुकेसन के भन्छ एजुकेसन इन्स्टिट्युसन बिच एमओयु एग्रिमेन्ट हुनुपर्छ। ठिक छ, इन्टरप्राइज मिन्स इन्टिटी र एजुकेसनल इन्स्टिट्युट बिच के हुनुपर्छ? एमओयु अथवा एग्रिमेन्ट हुनुपर्छ होइन। बेस्ड अन कसरी? एप्रुभड सिलेबस हुनुपर्छ होइन। एप्रुभड सिलेबस अनुसार इन्टर्नसिप सञ्चालन हुनुपर्छ। इक्जाम्पल बिबिएस स्टुडेन्ट होइन, अथवा BBA student, CA student, engineering student होइन, कलेज र कम्पनी बिच एग्रिमेन्ट गरी इन्टर्नसिप होइन गराउने काम जुन हुन्छ त्यसलाई हामी भन्छौँ होइन एप्रेन्टिसेस र इन्टर्नसिप है। वर्कर स्टेटस अफ इन्टर्न के हुन्छ? General rule, intern is not a worker. ठिक छ, intern is not a worker. यदि है एप्रुभड सिलेबस अनुसार इन्टर्नसिप गरिरहेको छ भने त्यो इन्टर्नलाई हामी वर्कर भन्न मिल्दैन। इफेक्ट है, यसको इफेक्ट के भयो त? इन्टर्न रेगुलर वर्कर होइन, इन्टर्न इम्प्लोइ होइन, होइन नर्मल लेबर राइट्स अटोमेटिकली प्राप्त गर्दैन। ठिक छ, तर कसैले एप्रुभ सिलेबस छैन, बिना एप्रुभ सिलेबसको कसैलाई होइन इन्टर्न भनेर राखेको छ र एक्चुअलमा होइन जुन अहिले हामीले रिक्वायरमेन्ट्स पढ्यौँ, के के हुनुपर्छ के भन्छ इन्टर्नको लागि, त्यो फलो गरेको छैन भने, त्यो फलो भएको छैन भने त्यस्तो इन्टर्नलाई इम्प्लोयर मानिन्छ र त्यो पुरै लेबर एक्ट एप्लिकेबल हुन्छ, सरी, इम्प्लोइ मानिन्छ र पुरै लेबर एक्ट अप्लाई हुन्छ, ठिक छ। र यसको इम्पोर्टेन्ट एक्सेप्सनहरू केही, hire contrary to approved syllabus। यदि इम्प्लोयरले एप्रुभड सिलेबस बाहिर है इन्टर्नलाई हायर गर्यो भने intern becomes regular workers, automatically deemed regular worker, ठिक छ। अलरेडी नै मैले यो कुरा भनि नै सकेको थिएँ, ठिक छ। मानौ कलेज सिलेबस अनुसार 3 मन्थ इन्टर्नसिप छ, तर कम्पनीले इन्टर्नलाई होइन 3 महिनाभन्दा बढी काम गरायो भने त्यसको रिजल्ट के हुन्छ? Intern may be treated as a regular worker, ठिक छ। यसको लागि वर्किङ आवर्स के छ? Maximum 8 hours per day है and 48 hours per week, ठिक छ। इन्टर्नको लागि है, इन्टर्न वर्कर होइन भनेर होइन, इन्टर्न वर्कर है छैन, त्यसैले अनलिमिटेड आवर्सम्म काम गराउन पाउँदैन। आवर यहाँ के छ? लिमिटेड है आवर्स एप्लिकेबल हुन्छ। अर्को कुरा इन्टर्नको लागि अकुपेसनल हेल्थ एन्ड सेफ्टी होइन, लेबर एक्टले होइन जुन हेल्थ एन्ड सेफ्टी प्रोभिजन भनेको छ नि, त्यो भले लेबर एक्टको धेरै कुरा एप्लाई हुँदैन, तर लेबर एक्टको हेल्थ र सेफ्टी प्रोभिजन्स इन्टर्नमाथि पनि एप्लाई हुन्छ। जस्तै सेफ वर्क प्लेस हुनु पर्यो, हेल्थको प्रोटेक्सन हुनु पर्यो, सेफ्टी इन्भाइरोमेन्ट हुनु पर्यो है, एक्सिडेन्ट प्रिभेन्सन मेजर्सहरू युज गरेको हुनु पर्यो, ठिक छ। अर्को कुरा अब मानौ न एक्सिडेन्ट भयो भने के कम्पेन्सेसन इन्टर्नले पाउने कि नपाउने? अहिले भर्खरै हामीले पढ्यौँ कि इन्टर्न के छ त? इम्प्लोइ होइन है, लेबर होइन। तर if intern suffers accident, enterprises must provide medical treatment and compensation equivalent to the regular workers entitlement। तर यसको पनि एक्सेप्सन हुनसक्छ। यदि प्रायर एग्रिमेन्ट एक्जिस्ट छ इन्टरप्राइज र एजुकेसनल इन्स्टिच्युट बिच भने होइन, त्यहाँ रिस्पोन्सिबिलिटी सिफ्ट हुनसक्छ। यदि एग्रिमेन्ट छ भने त्यो एग्रिमेन्ट अनुसार कुनै एक्सिडेन्ट भएको छ भने कम्पेन्सेसन होइन त्यो एग्रिमेन्ट अनुसार डिसाइड हुन्छ। ओके, अर्को अदर म्याटर्स हुनसक्छ। Internship related matters are govern by agreement between educational institute and के भन्छ इन्टरप्राइज, ठिक छ। इन्टरप्राइज र इन्स्टिच्युट बिच होइन अरू पनि केही कुरा छ भने त्यो इन्टर्नसँग रिलेटेड होइन त्यहाँबाट गभर्न हुन्छ। ओके, अब यसको समरी एकचोटि फेरि मैले भनिदिएँ। वर्कर स्टेटस छ इन्टर्नको छैन, not workers। Hiring basis approved सिलेबसको हिसाबले हायरिङ हुन्छ। MOU required, yes, enterprise र के भन्छ एजुकेसनल इन्स्टिच्युट बिच। Maximum working hours 8 day per day and 48 hours per week। Safety protection applies, accidental compensation applies है। Hired outside syllabus becomes regular worker है। आउटसाइड सिलेबस मिन्स अब उसको जति सिलेबसको अनुसार जति काम गर्नुपर्ने थियो त्योभन्दा बढी यदि काम गर्यो भने के हुन्छ त? रेगुलर वर्करको प्रोभिजन अप्लाई हुन्छ। आजलाई यति नै गरौँ है, 4-5 मिनटपछि तपाईँहरूको क्लास सुरु हुन्छ। मैले सोचेँ त्यो सकाउँछु, तर ठिकै छ, भोलि यो सकाउँ, भोलि यो प्लस एउटा अरू कुनै च्याप्टर र त्यसको क्वेसन पनि। ओके, गुड नाइट। ठिक छ, क्लास फास्ट नै गराएको छु मैले है, रिभिजन जस्तै एकदम प्रोपर